नेपालमा महत्त्वपूर्ण विकास निर्माणका काममा कसरी लापरवाही हुन्छ भन्ने उदाहरण हेर्न निर्माणाधीन संसद भवन स्थल पुगे पुग्छ। आधुनिक र सुविधा भवन अघिल्लो वर्षको असोजसम्म निर्माण सक्नुपर्ने हो, तर यसै वर्षको असोज आउन लाग्दा समेत निर्माणले पूर्णता पाएको छैन। पछिल्लो पटक चैत्रसम्म थप गरिएको म्यादभित्रै पनि निर्माण सम्पन्न हुने अवस्था छैन।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार यो भवन 2079 भदौमै सम्पन्न हुनुपर्ने थियो, तर नसकेपछि 2080 असोजसम्मको समय थपियो। उक्त अवधिमा पनि काम नसकेपछि पटक पटक गरेर 2081 साल चैतसम्मको अवधि निर्धारण गरिएको छ। तर आगामी चैतसम्म पनि निर्माण सम्पन्न हुने हो कि होइन भन्ने आशंका कायमै छ, किनकि अहिलेसम्म संसद भवनको करिब 85% मात्रै भौतिक प्रगति भएको छ। बिहिबार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निर्माणाधीन संघीय संसद भवनको निर्माण सुस्त गतिमा भएको भन्दै असन्तुष्टि जनाएका छन्। सभामुख घिमिरेले तोकिएको समय आगामी चैतभित्र संसद भवन निर्माण हुन सक्ने नदेखिएको भन्दै निर्माणको कार्यप्रति असन्तुष्टि जनाएका हुन्। संसद भवनको निर्माण कार्य हेर्दा सम्पन्न हुन अझै 1.5 वर्ष लाग्ने देखिन्छ।
हाम्रो संसदका कामहरू यो भवनबाट छिटो गतिविधिहरू गर्न पाए हुन्थ्यो भन्ने हाम्रो तीव्र इच्छा छ। अब अलि एउटा हेभी निर्माणको कामहरू हाम्रो सन्दर्भमा भएको र प्रतिकूलताहरू धेरै भइरहेको हुँदाखेरि निर्माणको जिम्मा पाएको टिमले यो कामहरू गर्न गाह्रो भइरहेको छ। यो बाहिरको भौतिक पूर्वाधारसम्म बनाउला, तर यसका भित्रका कुराहरू, त्यस पछाडिबाट फर्निसिङका कुराहरू, अब यो सबै कुराहरूले अरू 5-7 महिना लाग्न सक्छ।
म्याद थपेको समय अब 7 महिना मात्रै बाँकी छ। नयाँ भवनबाट काम कारबाही गर्ने इच्छा व्यक्त गर्दै घिमिरेले प्रतिकूलताका कारण निर्माण कम्पनीलाई काम गर्न कठिन देखिएको बताए।
त यो सबै हेर्दाखेरि चाहिँ एकदम व्यवहारिक भएर हेर्दाखेरि पनि अझै 1.5 वर्षभन्दा अगाडि यहाँ स्मुथली के हामीले कार्यक्रमहरू गर्न नसक्ने हो कि के हो भन्ने देखेको हुँदा चिन्ता व्यक्त गर्ने बाहेक अब कहाँ के गर्दाखेरि यसलाई छिटो लान सकिन्छ त्यसमा सबैको साथ सहयोग र खास गरिकन उत्साहजनक वातावरण बनाएर चाहिँ यसलाई सम्पन्न गरेर छिटोभन्दा छिटो यहाँ कामहरू गर्न सबैको सहयोगको मैले अपेक्षा गर्छु।
विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना प्रमुख मचाकाजी महर्जनले संघीय संसद भवनमा 12वटा भवन निर्माण गर्ने गरी 4 वर्षअघि सम्झौता गरे पनि समयमा नै कार्य सम्पन्न हुन नसकेको स्वीकार गरे। पछिल्लो पटक चैत 10 गतेसम्म थप गरेको म्यादभित्रै काम गर्ने गरी निर्माण कम्पनीलाई निर्देशन दिएको जिकिर गरे।
4 वर्ष अगाडि सम्झौता गरी अगाडि बढाएका थियौँ। विभिन्न कारणहरूको पश्चात 3 पटक म्याद थप गरी हामीले अब पछिल्लो पटक अन्तिम पटकलाई भनेर हामीले चैत्र 20 गतेसम्म चाहिँ माका सम्पूर्ण बाँकी कामहरू सम्पन्न गर्ने गरी यो मुख्य निर्माण कार्यको चाहिँ म्याद थप गरिएको अवस्था हो।
उच्च पदस्थ व्यक्तिहरूको चासो हेर्दा लाग्छ अब छिट्टै संसद भवन निर्माण सम्पन्न हुन्छ। तर विगतमा पनि पटक पटक प्रधानमन्त्री, सभामुख र विभागीय मन्त्रीले चासो दिने र निर्देशन दिने काम गर्दै आएका थिए, तर त्यसको प्रभाव भने देखिएन। निर्माणाधीन भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुवै सदनको हल, सचिवालयको भवन, संसदीय दलको कार्यालय, समिति बैठकका सभाकक्ष, चमेना गृह, पुस्तकालय, सुरक्षा निकायका लागि समेत छुट्टै भवन हुनेछन्। सिंहदरबारभित्र कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहित विभिन्न 12वटा संरचना सहितको नयाँ संसद भवन निर्माण भइरहेको छ।